मोजको बच्चा परेछ। यो त त्यही त्यो ठुलोलाई चारो हाल्नु मात्रै हो। है। ल गाइस, एउटा माछा परेको सङ्केत देखाएको छैन। ओ अर्को पनि जाला जलकपुर रहेछ। ल अलि राम्रो माछा परेछ।
मैले चाहिँ माछा साछा काटेर रेडी गरेँ।
यो चाहिँ हाम्रो दोस्रो बल्छी हानिरहेछौँ है। हाम्रो तिनवटा हाल्यो। अनि यो चाहिँ फुटेको बनाउने
ठिक छ, एउटा अपर्च्युनिटी चाहिँ म के दिन्छु भनेदेखि ल यसले चाहिँ यहाँ यत्रो राति रोड लगिहाल्यो। हेलो एन्ड नमस्ते। अब धेरै पछि आज चाहिँ फेरि हाम्रो यात्रा सुनकोसीको हुँदैछ है। सुनकोसीको यात्रा हुँदैछ। यता चाहिँ हाम्रो ब्यागहरू बाइकहरू सबै रेडी गरिसकेको छु मैले। अहिले चाहिँ बिहानको हिँड्ने भने चाहिँ 5 बजे हो। अब सामानहरू यहाँ रेडी छ। अर्को बाइक बाहिर पुगिसक्यो है। यतापट्टि फिसिङ रडहरू छ, पुरै तयारी अवस्थामा। अब हामी यहाँबाट निस्किएर खेल्न सकिनस् क्या हो। सुनकोसीको यात्रा आज सुरु हुँदैछ हाम्रो। त्यहाँको बसाइ लगभग हाम्रो 3 दिन जति हुन सक्छ। 3 दिन बसेर अनि त्यसपछि हाम्रो ठुल्ठुलो गोच सोच पारेर होइन। कहाँ कराख यो चरा, मैले देख्दै देखिन त, चुइँ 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 गरिरह। ठुल्ठुलो माछा पारेर अनि फर्किने हाम्रो योजना हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
ल गाइज, फाइनल्ली हिँडियो। के भयो? ओभर स्पिडमा समात्नु होइन।
ओर्लिनै पर्छ के फेरि यार।
यो पुरानो, यो रिन्यूको। हजुर।
क्यामेरा चलिरहेको हेराउनु एकचोटि
छैन, बन्द छ। अन चाहिँ गर्नुपर्छ।
क्यामेरा चलिरहेको जस्तो लाग्यो।
छैन, अन गरेको छैन, बन्दै छ, स्टपमा छ, गरेको छैन।
हेराउनु मैले खोल्नुहोस् न।
अप्ठ्यारो छ सर, त्यही भएर।
हाम्रो त बिजोक रमाइलो भयो।
स्पटमा नपुग्दै कि सेल्टरभित्र एकजना छिमेकी पनि आउनुभयो, दुईटा बाइकमा सेल्टर बनाएर। ल त्यो मान्छे त टुई टुई हिँडिरहेको त।
हिँड्दै
अँ आफ्नै तालमा, ए सरी, आफ्नै तालमा हेर्नु न।
पछाडि हात माझेर बिस्तारै हिँडिरहेको।
बाटोमा जाँदा जाँदा रेनिङ है, खुर्कोट कटेपछि ठ्याक्क पानी परेको भएर यसरी टेन्ट हालेर बसेका छौँ। टक्क यसरी बसेका छौँ। के छ केटो?
अझ टेन्ट रमाइलो भयो।
हो ल यस्तो छ यो हालत चाहिँ। अब अलिक कम भएको छ अहिले त।
पानी अलिक कम भयो।
यतातिर टक्क छेकेर यसरी बसेका छन् केटाहरू। जेस मोज छ केटाहरूलाई। अब यतिको नगरे त फेरि भिजिन्छ। अहिले त पानी रोक्यो अलि यार, कम भएको छ। ल जीवन के गर्दै हो?
है
आहारा खोज्दै आहारा।
सहर समात्नलाई कहाँ सजिलो छ र, सहरको लागि किरा खोज्दै हौ।
रहर मात्र भएर भएन सहर समात्नलाई। खै त जीवन दाइ, मैले एकै लटमा भेटेँ, तपाईँले खै त
कला अलिक कम छ नि त मसँग।
कला कम भएर हो।
कस्तोमा पाउँछ ठ्याक्कै त्यो अलिक नलेज नभएर हो क्या।
खै किरा देखा त कान्छ। कस्तो किरा भन्नुहुन्छ भने चाहिँ यस्तो किरा है।
देखिन्छ त, झन्डै टोक्यो।
मजाले भेट्छ यो
अलि अलिकति किरा भेटियो है। कतिवटा, 7वटा किरा, गङ्गटो अनि भ्यागुता कि के पा के भन्छ यो, यहाँ यतिको छ भ्यागुता छ यहाँ चाहिँ।
गङ्गटा तिनवटा, गङ्गटा यहाँ पनि छ तिनवटा गङ्गटा।
भ्यागुता गङ्गटोहरू छ। यति भयो भने पर्छ रे। अब हेरौँ स्पट चाहिँ।
पर्छ रे भनेको
हामी चाहिँ अब यहाँबाट अब तलतिर जान लागेको। दाइहरू यहाँनिर रेडी गर्दै हुनुहुन्छ। खानासाना खायौँ, अब निक्लिने तर्खरमा छौँ। के हुँदैछ दाइहरू?
हामी बल्छी बनाउँदै हो सुनकोसीको सहर।
ल ठिक छ।
देखिदेखि सोध्छौ यार, कस्तो खालको मान्छे हो।
होइन म उताबाट आइरहेको थिएँ नि त। ल यहाँनिर सारो चाहिँ त्यहाँनिर छ। बिहानभरि किरासिरा खोजेर आयौँ होइन, तल गइन्छ। पानी चाहिँ हल्का धमिलो चाहिँ धमिलै छ आज।
एक घन्टाको भिडियो कमसेकम 1 घन्टा।
अब धमिलोमा सहर माछा पर्छ अरे। जीवन दाइ रेडी होइन सहर माछा तान्न? अब
तिमीहरू बोक्न रेडी भएन, म
म त बोक्न अलरेडी नि।
यो चाहिँ हाम्रो गोवा है, हाम्रो लागि गोवा यही हो, हाम्रो लागि गोवा यही हो।
We reached in fishing spot.
टक्क केटाहरू यहाँ छन्। खोला सुनकोशी खोलाको किनारामा हाम्रो क्याम्प हालेर आज फिसिङ यता गर्ने। के छ, के फिल हुँदैछ केटा हो?
फिल गोवाको भन्दा नि बवाल छ। यसो भ्यूहरू देखाइदे होइन, अनि हाम्रो रड देखाइदे। अब यो रड टक्क हान्ने हो, कहाँ एकछिनमा देखाउने, अब त भ्याङ बुङ हानिहाल्ने हो के।
रडको सेटअप त अहिले एकछिनमा देखाइहाल्छ। ल यही हो हाम्रो
अनि त्यसपछि खेलिहाल्ने हो यहाँ। अब सेटअप गर्ने टेन्टहरू सेटअप गर्दै गर्दै तिमीहरू दुईजना मिलेर म टक्क यो
स्पट चाहिँ। यहाँबाट सर र हामी यो जमेको पानीतिर खेल्छौँ।
र चाहिँ यो माछालाई मनपर्ने किरा हेर्दै
हो एकदम फेभरेट हो अरे के माछाको यो डल्लो परेर बसेको
बिहानभरि खोज्यौँ।
जो पाइ त्यसले फेरि यो छुन पनि सक्दैन, फेरि डेन्जर हुन्छ। यहाँ जुम गरेर देखाइदेऊ न एकचोटि, देखाइदेऊ न, यहाँ हेर न, यस्तो डेन्जर हुन्छ हेर्दै स्वाट्ट टोक्छ अरे कि यसले। फेरि म आफैलाई समात्न डर लाग्छ है, एक्सपिरियन्स खेलेको, त्यही भएर यसको चाहिँ यहाँ च्याप्प समात्नुपर्छ क्या।
टोक्ला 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 थिचेर।
यसको यो अगाडिपट्टि यहाँ हेर न, यहाँ नजिक ल्याउ न, यस्तो डेन्जर दारा हुन्छ। अनि यसले यसमा पऱ्यो भने त अनि हान्दैन त, यहाँ कस्तो डेन्जर दारा हुन्छ। यसलाई चाहिँ नि यहाँबाट च्वाप्प उन्ने यसरी, अनि सर्लक्क सर्लक्क। यसले अझै टोक्न कोसिस गर्दैछ क्या, झरिहाल्यो मासु।
झरे बल्ल तल्ल उनीको पनि
के यसलाई दुख्यो नि त, यसरी उन्नु पऱ्यो देब्रे हातले, दाहिने हातले मिलेन, देब्रे हातले स्वाप यसलाई यसरी।
एउटाले फेरि उताबाट लिएर आएर
यो बिच्ची जस्तै देखिन्छ। ल मा डोरी काटेरै फ्याल्दै के हो यार, कस्तो डेन्जर दाँत, यसको दाँतै काटेर फ्यालिदिउँ के हो।
त्यसले बिहान समात्ने डर लागिरहेको थियो।
अहिलेसम्म त डर लागिरहेको, यस्तो डेन्जर क्वाक क्वाक पार्दैछ।
कापे लिएर आइस, कापे त्यस्तो चोके भनेको।
ए म त बान्ने हो भन्दै थियो त, कापे त कापै ल्याइदियो।
ल अब यो फर्स्ट कास्ट है सुनकोसीमा ऊ यहाँनिर हान्ने। आऊ भाइ, त्यस्तो त्यो मुखहरू फुट्यो भने बान्ने भने होला। ल हाम्रो पहिलो कास्ट सक्सेस होस्, राम्रै आओस्।
ल जय सुनकोशी। बस मजाले काट्नु, मजाले। ल फर्स्ट गइसकेको छ। जम्मा 12वटा होइन दाइ, 12वटै हान्नु पर्ने। त्यहाँ चाहिँ अब माथिबाट चाहिँ बगेर आइरहेछ।
ड्र्याग चाहिँ सधैँ लुज गर्नुपर्छ, फेरि माछाले झ्याप्प अट्याक हान्दाखेरि अनि रडै तानेर लैदिने पनि हुनसक्छ। त्यही भएर अर्को
ल मरुभूमि छ गाइज, हेर्नुहोस् यस्तो छ। यहाँबाट डाँडै डाँडाको बिचमा छौँ हामी चाहिँ। यता नि डाँडा उता नि डाँडा, सबैतिर यस्तो छ। यता ठुल्ठुलो छ। त्यहाँनिर चाहिँ दाइहरूले चाहिँ बाइक त्यो घरमा राख्नु भएको छ। दाइ चाहिँ टेन्टको लागि रेडी गर्दैछ।
यसमा बेल चाहिँ हालिहाल्नुपर्छ, बेल हालेन भने जिन्दगी डामाडोल।
बेली नकुद्नु भए
बेल
ए फेरि माछा परेर पनि थाहा नहोला र भनेर चाहिँ दाइ चाहिँ बेलिन जानुभएको छ।
एडभान्स सिस्टमको बेल र ट्रेडिसनलवाला दुइटै छ। ए पुरै यस्तोवाला हो
त्यो चाहिँ त्यहाँ राख्ने हो।
है। त्यो धेरै तन्कियो यार,
धेरै तन्क्यो रड।
धागो के त्यो उसले हानेको भएर यो बज्या बज्यै गरेको।
ए पानीको फोर्स छ अनि अब चाहिँ भयो होइन। अब अर्को पनि दाइ
यहाँ अझै च्याप्नु पऱ्यो, भरै लागेन मलाई त्यो एउटा ढुङ्गा। यस्तो भइदियो भने त अनि मजा आउँछ नि त।
झुकिहाल्छ नि त्यो त, के भन्छ त्यहाँ बसेर।
नहाल भन्छ, यो हालेन भने फेरि बर्बाद छ नि त, थाहै हुँदैन नि त। यो घन्टी मात्रै त हामी उहाँ छौँ कि टेन्ट यता हाल्नु पऱ्यो होइन।
टेन्ट नजिक हाल्यो भने हुन्छ। त्यहाँनिर टेन्ट धेरै टाढा छ अनि त्यहाँ छ।
त्यो हेरौँला, जुगाड हेरौँला, पहिला ढुङ्गा ल्याएर च्यापौँ होइन।
यो चाहिँ हाम्रो दोस्रो बल्छी हानिरहेछौँ है। Let's see कस्तो पर्छ।
मिठो आइज झ्याप्प।
हाम्रो यो चाहिँ कुखुरा है, कुखुरा भाले। अनि यो चाहिँ बोका
छिपेको।
छिपेको गनाउने।
अहिले चाहिँ चारवटा रड सेटअप चाहिँ गरियो है, चार ठाउँमा थापेका छौँ। अनि यता चाहिँ अब हाम्रो टेन्टको लागि भित्र टेन्ट बाहिर चाहिँ तिरपाल गर्ने हो, किनभने यहाँ माथिको अब मौसमले अलिअलि च्यालेन्ज गरिरहेछ फेरि। पक्क भाइ तिमीहरूलाई नभिजाइ छोड्दिनँ भने जस्तो गरिरहेछ। त्यो भएर हामीले चाहिँ टक्क यो बाँस बिचबाट काटेर यसलाई चाहिँ मासतिर तिरपाल हाल्ने अनि तिरपालको मुनि टेन्ट हाल्ने विचार गरेको। यो एउटा ब्रोइलर कुखुरा लिएर आएको, यो खास चाहिँ आन्द्राको लागि लिएर आएको यो। अब आन्द्रा किन्नलाई यहाँ जहाँ पाइ त्यहीँ नपाएको कारणले चाहिँ यो कुखुरै उठाइदिएर आएको हो। अनि यो कुखुरा जहाँबाट किनेको थियो त्यसमा फेरि त्यो भाइले ल दाइ तपाईँले अब कुखुरै लिएर गइसकेपछि आन्द्रा पनि म दिन्छु, बरु मेरो काट्ने टाइम चाहिँ बेलुका 5 बजीतिर हो, अहिले म काट्छु भनेर 12 बजे नै कुखुरा काटेर हामीलाई चारवटा कुखुराको आन्द्रा पनि दियो। अब त्यो चारवटा कुखुराको आन्द्रामा बाँकी बल्छीहरू हान्ने हो। अहिले चाहिँ यहाँ चारवटा चाहिँ सेटअप गरेर मैले त्यही खोलाको किरा हानेर फालेको छु। च्याप्टे किरा भन्छ कि के के भन्छ त्यसलाई, अब किरा चाहिँ किरै हो। त्यो चाहिँ कत्ले लिएर अनि मासिरहरूले पनि खान्छ भन्ने सुनेको थिएँ, त्यही भएर हानेर हो। भाइले त्यहाँ बाँस काट्दैछ टोक्र्याक टोक्र्याक गर्दै। यो चाहिँ त्यही धुरीको लागि हो, धुरी र खामोको लागि तिरपाल अडाउनलाई। एकजना उहाँ हुनुहुन्छ, उहाँले चाहिँ जाल हान्न आएको रे है। यो
हामी चाहिँ टेन्ट हाल्दैछौँ। एउटाले ऊ बलवान लिएर आउँदैछ।
ए जहाँ के त उता गएर चटपटे बना।
गाइज हामी चाहिँ चटपटे खान लाग्यो खाजा।
नदीको पानी पनि
मिर्ग चरिरहेछ हौ।
यहाँ चाहिँ अलिअलि अलिअलि ठ्याङ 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 तानिरहेको छ, त्यो भएर आएको। अब हेरौँ के छ अवस्था। ल गाइज, एउटा यत्रो बोझको बच्चा परेछ। यो काम चाहिँ छैन, जे होस् जिउँदैछ खै।
आगो
जिउँदैछ नि
यत्रो
गोचको बच्चा।
यत्रो बोझको बच्चा परेछ। यो त त्यही त्यो ठुलोलाई चारो हाले मात्रै हो अब।
यो
अँ
खाँदैन नि।
हो र,
यहाँ गएर ल्वापो गोचे त अब कहाँनिर भित्रै खाछ अरे।
कहाँ छिराएछ त?
यिनीहरूले त आन्द्रामै पुऱ्याउँछ नि त।
यसले स्वाप्पै खान्छ नि त।
यसमा नयाँ नयाँ किरा हालेर फेरि खाली पानी
त्यो मासु केमा काट्ने अब?
यसरी राखेर बेच्ने हो।
मासु डढिसक्यो। अब छिटो छिटो आएको उता उ गरेर। ल गाइस, यो चाहिँ चिकन पाक्दैछ, चिकन नि पाक्दैछ यता चाहिँ। यहाँनिर मरमसला चामलदेखि नुन भाँडा चिकन त्यहाँ छ, काट्ने चक्कु तेलहरू। अनि यो चाहिँ टक्क चिकन। अब हाम्रो झोल बन्छ सुप। उता केटाहरूले माछा मार्दैछन्, यो यहाँ आउँदा त अलिअलि डढिसकेछ। ल गाइस, एउटा माछा परेको सङ्केत देखाएको छ यहाँ। ल हेर्दै गर्नु होला,
हेर्नुहोस् है गाइज, ल राति राति कति बज्यो अहिले?
कत्रो ठुल्ठुलो छ।
ठुलो होला।
आयो आयो आयो। ओ अर्को नि जाल आयो,
ल ठिक छ, ल
जलकपुर भन्ने नि केटा हो।
जलकपुर आएछ। ल
जलकपुर आएछ। ल
एकछिन नचला, एकछिन नचला,
एकछिन एकछिन
झुप्पा होइन नि, होइन
झुप्पा होइन, एकछिन
झुपायो।
झुप्पा
रोक न, एकछिन रोक। यो निकाल पहिला, यिनीहरू झार निकाल त पहिला।
यो जालोहरू निकाल। ए हाम्रै जाल पऱ्यो कि हौ?
जाल होइन कि धागो त्यो अर्को क्रस भएछ कि।
धागो अर्को बल्छीको हो कि क्रस भएको।
त्यो निकालौँला नि माछा परेको। अब यसो देखाउनु पर्यो हाम्रो युट्युबमा भन्दा अलिक ठुलो पऱ्यो नि त।
अघि एउटा सानो स्टेप स्टेप बढ्दैछ त है।
ल ठिक्कको जलकपुर छ। खै म धोइदिन्छु यहाँ त। अझै माटै माटो छ क्या।
त्यो जालीमा हालेर आफै धोइन्छ, जाली छ त।
ए जाली छ।
जाली छ माथि
ल ल जे होस् यत्रो जलकपुर छ। यत्रो त भन्न मिलेन, ठिकै हो यतिको। अम्मो कस्तो छेडिया रहेछ त यार। ए यो भाग्छ भन्थ्यो नि माछाले खाँदाखेरि, हो रहेछ यार है।
क्या तर्केछ।
त्यो ऊ लिएर आइज नि त जाली। अब चाहिँ भात पाक्दैछ है गाइस, भात भात टक्क भात पाक्दैछ। भात पाकेपछि भात खानुपर्छ।
हेलो एन्ड गुड मर्निङ है। अहिले चाहिँ अब कति 7-8 बज्यो होला।
बिहान सबै रडहरू चेक गरेको, माछा त कुनैमा पनि लागेको थिएन। एउटा चाहिँ good news and bad news दुइटै भयो। त्यो थापेको रड मध्येको एउटा रड चाहिँ माछाले खाएछ, खाएर त्यो हामीले सुनेन, डिप निन्द्रामा परेको थियो ठ्याक्कै, त्यतिखेर माछाले खाएर लगिदिएछ कि, रडै लगिदिएछ। माछा त ठुलै परेको थियो होला है, त्यो मेरो पहेँलो रड लगिदिएछ माछाले। अनि बाँकीमा चारोहरू केही पनि भएको थिएन, सबै मैले चारो चेन्ज गरेर फेरि म टेन्टमा ब्याक भएर बसेको छु, किनभने बाहिर घाम एकदम चर्किसक्यो। अब एकछिनपछि फेरि हावा चल्छ क्या, डेन्जरै हावा चल्छ, त्यो भएर हो। म एकचोटि बाहिरको भ्यू पनि देखाइदिइहाल्छु। यसरी हामी यसरी बसेका छौँ, भित्र टेन्ट राखेर बाहिरपट्टि चाहिँ यसरी तिरपालले छोपेर है यसरी बसेको छौँ। हाम्रो किचन चाहिँ उता पारी भित्तामा बनाएको थियौँ। अनि मेरो रड चाहिँ यता तल राखेको थिएँ मैले है, ठ्याक्क त्यो खाएछ, खाएर त्यो बेल त बजाएको थियो होला, अब सुनेन हामीले, किनभने टेन्ट यहाँ है राखेको रड फेरि यहाँ उहाँ पर त्यो ढुङ्गै ढुङ्गा राखेको छु। अहिले त त्यो ढुङ्गाहरू निकालिदिएँ मैले। रड त मैले एकदम सेफ्टीसँगै राखेको थिएँ, खाल्टो खनेर त्यसमा भित्र ढुङ्गा हालेर अनि रड हालेर माथिबाट फेरि बालुवाले ढुङ्गाले है टन्नै थिचेको थिएँ। यो उता देखेको त्यो ढुङ्गाहरू सबै ढुङ्गाले थिचेर राखेको थिएँ। यहाँनिर सायद यहाँनिर राखेको थिएँ होला मैले, यहीँ हो। यसमा मैले यहाँभित्र सपोर्टको लागि ढुङ्गा पनि राखेको थिएँ, यहाँ होइन रहेछ क्या, यहीँ हो। सपोर्टको लागि यो ढुङ्गा पनि राखेको थिएँ है। खाल्टो खनेर, यहाँ खाल्टो खनेर यो पुरै खाल्टो पुरै गहिरो बनाएको थिएँ यो खाल्टो यसमा। अनि यो ढुङ्गा यसरी सपोर्ट राखेर अनि रड राखेर फेरि यहाँ ढुङ्गाले बाँकी ढुङ्गाले पुरै च्यापेर राखेको थिएँ। ढुङ्गा पनि ठुल्ठुलै ढुङ्गा थियो, गरुङ्गो गरुङ्गो ढुङ्गाहरूले च्यापेको थिएँ, लगभग 7वटा जति ढुङ्गाले च्यापेको। रड चाहिँ यहाँबाट घिस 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 गर्दै यताबाट लग्दैछ। अब लगिदिएर पानीको बेपतिर छिर्यो, त्यो तलतिर छिर्यो। तलतिर छिरिसकेपछि त्यसलाई अब त्यो ड्र्याग सकेपछि रड लतार्यो भने सजिलो भयो होला। अनि यताबाट निस्क्यो माछा चाहिँ, माछा निस्क्यो, रड पनि निस्क्यो। कोसीले एउटा रड लैदियो, त्यही हो। बाँकी चाहिँ यसरी हानिरहेको छु। अहिलेसम्म छाङछाङ छुङछुङ केही पनि छैन, किनभने पानी हिजोको भन्दा एकदमै धमिलिएर आयो। यो लगभग तपाईँको कपमा निकाल्ने हो भने ठ्याक्कै दुधको चिया जस्तै भइरहेछ अहिले चाहिँ। अब हेरौँ राति के कसो हुन्छ। दिउँसोलाई चाहिँ आश छैन मलाई। अब माछा परेको भनेको यो एउटा हिजो राति एउटा चाहिँ त्यो के भन्छ काप्रे माछा परेको थियो। एउटा चाहिँ जलकपुर हो है, जलकपुर एउटा परेको। यसलाई चाहिँ अब खानु पर्ला काटकुट पारेर, नत्र फेरि गनाउला यो पनि, किनभने मरिसकेको छ यो पनि। बाँकी यिनीहरू रडमा के कसो हुन्छ हेर्दै जाउँ, पर्छ कि पर्दैन, के छ कसो छ, त्यही हो। हेर्दै गर्नु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै फिसिङ भ्लगहरू म लिएर आइरहेको छु नयाँ नयाँ स्पटको। यो चाहिँ अहिले हामी चाहिँ कोसीमा छौँ है, सुनकोसीमा। बल्छी लगभग कतिवटा हानेको छु मैले उता, दुईवटा तिनवटा चारवटा पाँचवटा हानेपछि 8-10वटा हानेको छु। त्यही हो, बस्नु होला, हेर्नु होला है।
ल एउटा सानो माछा थियो, अब त्यसलाई काट्न जाँदैछ।
अब ठुलो माछा खान्थिस् होला, राति नसुत्या भए, अब राति निन्द्रा प्यारो हो, माछा लैदिएछ।
ल ल माझी माइला बना।
माछा हेर्नु कति छ, सानो पनि राखेको भए त एक छाक त हुने रहेछ नि त। चिल्लो गोरो विदेशबाट आए जस्तो थियो, अहिले त माछा त अनि ओइ अड्क्यो। हेर सुन्दरी लगन तिमीलाई भएको छ। सुरुमा चाहिँ चट्ट काट्नुपर्छ होइन।
चक्कु फेरि क्या खतरा लाग्नेछ।
ए अन्डा रहेछ यार, मासला पापी
यस्तो यस्तो पापी छस्।
माछा अझै माछा है। ठिक छ, एउटा अपर्च्युनिटी चाहिँ म के दिन्छु भनेदेखि भालेलाई यसको भालेलाई if egg fertilise गर्न चाहन्छ भने चाहिँ ठिक छ, म पानीमै फालिदिन्छु यसलाई। क्या मिठो मानेर खान्छ होला अरू माछाले यार। अब त्यस्तो किरा खाने माछा खाने यार केटाहरूले तिनीहरूले। गिल्स पनि खाऊ होइन, आऊ। कति कति टुक्रा हुन यति
ल माथिको पानीले एकचोटि स्वाट्ट पखालौँ, पुगिहाल्यो।
ल। ऊ माग्नु पर्ने रहेछ अहिले बेलुकातिर देख्यो भने। मैले चाहिँ माछा साछा काटेर रेडी गरेँ। दुईजना दाजुभाइलाई चाहिँ मसल्सी बनाइदिएको छु मैले। एउटाले घोट्दैछ, एउटाले चाहिँ घोटेर टल्काइ पनि सक्यो उता पारी। अलि मिहिनेत गर अलि। रडहरू चाहिँ एउटा पनि खाएन अहिलेसम्म, खान पर्ने हो तर पानी यो चिया झैँ जस्तो भएको भएर नखाएको कि जस्तो लागिरहेछ। भरे अब गोचै पर्ला, गोच फिस चाहिँ
ए फिस हेर न, फिस। हो यो
तिनजनालाई दुई दुई टुक्रा पनि पुग्दैन, 5 टुक्रा बनायो
दुई दुई पिस, दुई दुई पिस। हिजोको त्यो अर्को नि राखेको भए त पुग्ने रहेछ नि,
पुग्थ्यो। अब त्यसले पोलिदिइहाल्यो।
पोलेको पनि ठिकै छ।
गोचको बच्चा छोड्दै छोड्दै भन्यो, के को छोड्ने साला, पेटमा हालिहाल, धन्न काँचै खाएन। खोलामा आएर बोरा ओढेर बसेको छ भन्नु होला फेरि हजुरहरूले। बोरा चाहिँ ओढे होइन, तिरपाल हो यो, किनभने मेरो टु सिजन मात्रै हो यो टेन्ट। टेन्ट यहाँभित्र छ यी। अनि त्यसको लागि चाहिँ यसलाई वाटरप्रुफ बनाउनलाई हालेको हो यो पाल चाहिँ। राति पानी पर्छ नि त, बिहान 3 बजीतिर परिरहेको थियो पानी कत्रो ठुलो। यो पालले हामीलाई कस्तो मजाले जोगायो। यो टेन्ट चाहिँ अलिक ठुलो पानीमा टिक्दैन है, सानो सानो पानीमा त ठिकै हो, ठुलोमा टिक्दैन। यसरी बनाएको छौँ हामीले। अनि त्यो बाँकी एउटा भएको माछा है, केटाहरूले त यहाँ पार्टी गरिराख्नु, त्यही खाँदै खाँदै होइन पकाउँदै पकाउँदै चाहिँ इन्जोय गरिराख्नु तिनीहरूले। अनि पुरा गीत सित लगाएर डान्स हान्दै। ओइ केटा हो, के एउटै माछाले पार्टी भइरहेको क्या हो? एउटै माछाले पार्टी भइरह हो? हँ, एउटै माछाले पार्टी भइरह हो क्या हो?
ए मजा।
ल यहाँ पाक्दैछ।
फाइनली हामी चाहिँ यहाँ माछा तारिँदैछ है। यहाँ माछा छ, यहाँनिर माछा तार्दैछु म चट्ट लाएर।
यो प्याज यहाँ छ माछा।
प्याज त मलाई पनि थाहा छ कि के पकाउनु लाग्यो, के पकाउनु लाग्यो।
अब दाल बनाउन सुरु हो।
यहाँ हाम्रो रासन पानीहरू यता छ। अनि यसैको पार्टी चलिरहेको चाहिँ त्यही एउटा जलकपुरको मजा मजा आइरहेछ हाम्रो कुक।
मोज छ।
यसलाई सेफको ऊ त के दर्जा त के दिनु, कुकै हो यो, खासै गतिलो पकाउँदैन।
कुकम्यान कुकम्यान
यता एउटा बडी बिल्डर फेरि ब्रुसली कमान्डै हो फेरि। दिउँसोको घाम एकदम चर्को छ है, पसिना खतरा आइरहेछ।
पसिना चुहिरहेछ।
अब यही अनुसारले माछा पनि लाग्दै त बवाल हुन्थ्यो, तर पानी एकदमै नराम्रो आयो क्या, धमिलो यस्तो रातो पानी आयो, त्यही भएर कस्तो माछा नभएर चाहिँ अलिक तनाव भयो। परेको माछा तान्न पाइएन, फिल गर्न पाइएन, सुत्नु हतार भयो हामीलाई। एकछिन बस्या भए सायद तानिन्थ्यो पनि होला त्यो माछालाई। अहिले अब यस्तो धमिलो पानी छ, न खाएको छ न के। एक दुईजना यो माछा मार्ने जाल हान्नेहरू आयो भने दुई तिनवटा माछा मागेर यसो गोचलाई थाहा पाउँ भने गोचको बेट पनि छैन फेरि हामीसँग। त्यही हो, हेर्दै गर्नु होला, स्टे ट्युन है। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब प्लिज है। ल केटा हो, के बिजुली पानी, अब बिजुली पानी हान्नु ला हो क्या हो?
बिजुली पानी रेडी छ त्यहाँ।
ए बिजुली पानी, यो चाहिँ हाम्रो बिजुली पानी हो है, कदम चालवाला बिजुली पानी हो यो।
जरीबुट्टी जरी
बिजुली पानी, बिजुली पानी, अब बिजुली पानी पानी
पानी मिठो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ बिजुली पानी।
माछा पनि
कस्तो छ भाइ?
दामी छ, दामी।
दामी छ है। ल आन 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 एउटा आन। कस्तो छ है?
मिठो छ हजुर, एकछिन पसाउनुहोस्।
ल टेस्ट गर, टेस्ट गर, छिटो खायो। अहिले टाउको र पुच्छर मात्र भेट्लास् फेरि।
हात धुँदैछ।
कति हतार गरे एकछिन न यार, म पकाउँदैछु देख्दैन।
यहाँ मलाई होल्ड गर्न गाह्रो भयो नि त। यसले खाए खान्छ, नखाए म चाहिँ खाइदिन्छु।
ल यसले चाहिँ यहाँ यत्रो रुख काटेर ल्याइरहेछ यहाँ शीतल छारी बनाउनको लागि रे, किचनको लागि।
किचनको लागि
हाम्रो किचन चाहिँ अलिकति खुल्ला ठाउँमा भयो, हावाले अलि हानौँ भनेर यसले छारी बनाउनु ल्याएछ।
मान्छे भन्दा ठुलो ल्याउनु भएछ त दाइ।
मान्छे त फिस्टै थिस, रुख त दरै काटे जस्तो केटा।
शीतल खालास
ठिक छ ठिक छ ठिक छ, ल दामी।
दामी
उइ
काटेर ल्याएको रुख पनि हरियो पाराले रोप्यो है।
विषयहरू पनि
वृक्षारोपण पनि गरियो यहाँ आएर। ओइ ए यता किचन छ, यहाँ शीतल होस् भनेर हो यो काटेर राखेको। प्लस यसले चाहिँ अलिकति धुलो उड्न पनि कन्ट्रोल गर्छ कि भनेर हो है, लिएर आएर राखेको छु। त्यही हो, यसमा बालुवा छ, अब थोरै थोरै टकटकाउनु पऱ्यो। कुकले चाहिँ यता कलेजो पनि पोल्दै हुनुहुन्छ है। ए
मुटु कलेज है, मुटु कलेज यो चाहिँ। केटाहरू बोक्सा भए बोक्सा मन्साउ। के गरेको जीवन? माछा हुनेको
यो अब गोचको लागि यसो आहारा रेडी गर्दैको। अब रातिको गोच थियो कि के थियो,
छोड्दै हेरौँ कतिको देख्छ। राति रड लगिहाल्यो।
रातिको रड लगिहाल्यो। अब यसलाई चाहिँ यसो व्यवस्था गर्नु पऱ्यो भनेर हो। त्यो उ गर्न केटा, त्यो
उताको लिएर आउनु मिल्दैन, उताको छ
त्यो त लामो छ, त्यो मैले दुईवटा जोडेको बाँस रहेछ, गाह्रो हुन्छ उठाउन।
ऊ त्यो पातलो नि छ क्या।
लागि टक्क थाप्दैछौँ है। यो बाँसमा बाँधेर टक्क यो माछा बाँधेर सर्र हाल्छौँ, त्यत्तिकै छोडिदिने हो। भयो। हामी चाहिँ बिरयानी खाँदैछौँ है, बिरयानी। ल
चिकन बिरयानी
कस्तो छ केटा?
बबाल छ खोलामा आएर
बिरयानी खान पाइएको छ है, त्यो पनि दालसँग।
बहुत टेस्टी छ।
यहाँ चाहिँ अहिले चाहिँ पानी सेतो आएको छ, अघि रातो थियो, माया के भएको कुन्नी पुरा सेतो सेतो पानी आइरहेको छ अहिले चाहिँ। धमिलो पनि
सुनकोशी भयो क्या अहिले, अघि सुनकोशी थियो, अहिले दुधकोशी भयो, लास्टमा अहिले सप्तकोशी बन्छ बिस्तारै।
अस्ति नै जस्तै भेला आयो भने त सप्तकोशी भन्दा नि टेन्ट पनि उडाउला जस्तो गरेको छ हाम्रो होइन हावाले। रड यहाँ तिनवटा छ, यहाँ एउटा चाहिँ चारवटा रडमा एउटा चाहिँ रड हिजो माछोले तानेर लग्यो।
यस्तो छ माछा, यो खोलाले माछा पर्ला जस्तो लागिरहेको छैन, यस्तो नराम्रो आएछ पानी है। यो हिसाबले त माछा त हिजो पर्या हो, खै आज त्यत्रो बेर भइसक्यो बाइट हानेको पनि थाहा छैन, बल्छी त्यत्रो धेरै थापेकै हो, थाहै छैन, पर्ला जस्तै गरेको छैन।
त्यो बुढो त त्यही छिर्नु लाग्यो।
राम्रो टेन्ट भइहाल्यो, सानो घर
अस्थायी
यस्तै घर, बाहिर म चाहिँ डुल्दै हिँड्दै होइन त भाइ,
हो नि त, पानी नै यस्तो भयो।
त्यही भने
त्यो बुढो त पानीमै छिर्यो क्या।
बुढोको जाल अड्की क्या,
खोइ गहिरो रहेन थियो क्या।
त्यो लेदो झर्ने हो कि पानीमा ठ्याक्।
अघि बिहानसम्म त ठिकै थियो।
बिहानसम्मको जतिमा भएको भए आश हुन्थ्यो के, यस्तो सेतै आएछ अनि सिमेन्टी पानी घोल्या जस्तो आयो कि, त्यो सिमेन्टी पानी घोल्या जस्तोमा त अनि कसरी पर्नु त यार।
सुनकोसीमा सेती कोसी छिर्यो।
बुढोको जाल अड्केर रहेछ कि छिरेको।
ए त्यो भएर छिर्यो।
यो दिनभरि यो पानी चाहिँ उता तामाकोसीमा त्यो ड्याम खन्दै भएको कारणले गर्दाखेरि एकदम चुना पानी आयो। त्यो चुना पानी आएको कारणले गरेर हाम्रो यहाँ माछा माराइ चाहिँ भएन है, किनभने यो पानी एकदमै फोहोर, स्टिल अहिले पनि यस्तै फोहोर आइरहेछ। त्यही भएर दिनभरि यो एक बाइट पनि हानेन हाम्रो चाहिँ। अनि अब चाहिँ अब राति पनि हुन थाल्यो है, अँध्यारो अँध्यारो हुन थाल्यो। यो चाहिँ नाइटको सिन हो। अब करिब करिब कति 6:30 7 बजिसक्यो। अब चाहिँ हाम्रो खानपिन सुरु गर्नु पर्ला है, पकाउने तर्खर गर्नु पर्ला। अब आज चाहिँ लास्ट नाइट हो यहाँ, खास आएको चाहिँ फ्राइडेसम्मको लागि, तर यहाँ साथीहरू आत्तिएको भएर, केटाहरू दाजुभाइ आत्तिए कि यिनीहरू, त्यही भएर भोलि बिहान निस्किने विचार गरियो। बिहानै चाहिँ अब काठमाडौँ गइन्छ होला। अब यो नाइटमा पनि खासै सङ्लेला जस्तो लागेन, त्यही भएर अब बल्छी यहाँ हानिरहेको त यत्तिकै छोड्नु पर्ला, बिहान मात्रै उठाउनु पर्ला। यो उता तामाकोसीतिर चाहिँ अहिले सङ्लिया छ भन्ने कुरा गर्नुभएको थियो वीरेन दाइले। त्यो सङ्लिसकेपछि यता पनि सङ्लेला कि रातिमा भनेको भएर चाहिँ रड नउठाउने विचार गरिरहेको छु मैले। हिजो एउटा रड गइहाल्यो उता पर भएको, त्यही भएर अहिले चाहिँ यहाँ तिनवटा रड एकै ठाउँमा राखिरहेको छु मैले है। अब नाइटमा हेरौँ के खाना बनाउने तर्खरमा। चिकन चाहिँ हाम्रो रेडी भइसक्यो, अब चाहिँ राइसको लागि तयारी। यही नै हो खोलाको क्याम्पिङ। अँध्यारो भइसक्यो, जुन लागेको छ, खोला ड्याप्पै अँध्यारो भयो।
अब चाहिँ प्याकिङको लागि हाम्रो हिजो बेलुका हालेको तानिँदैछ। माछा पर्यो परेन थाहा छैन, अब त रडमा त परेको सङ्केत छैन। अब यहाँ चाहिँ हेरौँ के छ। यसरी थिचेको थियौँ हामीले, इनकेस तानेर लगिहाल्यो भने नि ढुङ्गाले अड्डाउँछ भनेर अस्ति एउटा मिस्टेक भइहाल्यो, एउटा रड घुम्यो। अब यो चाहिँ नघुमोस् भनेर यसरी बाँधेको थियौँ।
भाइ उभिएर ल टाइट गरिदिएर है, टाइट गरिदिएर म बाँधिदिन्छु।
अब हेरौँ के हुन्छ। के छ?
खाली
खाली हो?
खाली।
ए केही पनि छैन हौ।
बाँदरले हो त्यो ढुङ्गा झारे।
ऊ माथिबाट झार्दैछ माया।
अब कस्तै छ यार,
ल जस्ता तस्तै रहेछ सुनकोसीमा, खोइ केही पार लागेन यसपालि।
खासै बाढी आएर होला।
ल अब रड निकाल्न जाउँ। यहाँनिर तिनवटा रड छ। हुन त तिनवटा रडमा त आर्लम राखेको थियो, अब आर्लमले पनि केही ख्यासेन भनेपछि छैन। यस्तरी बाँधेको थियौँ रड चाहिँ है, पर्ला कि भनेर तान्ला कि भनेर, तर तानेन। के गर्नु अब, तानेन त तानेन। आलु केही पनि छैन। किरा होइन यसमा त, के आन्द्रा हो?
आन्ध्रै हो, आन्द्रा त्यो लास्ट आन्द्रा एकदम खतम आन्द्रा भयो।
छैन यसमा पनि है गाइज। के फिल छ केटा?
अल्छी होला,
हो, बालुवामा गाडी हाला त्यो।
लेदो आएको थियो हिजो पानी पुरै बालुवाले थिचे जस्तो छ। बालुवा समातेर राखेको
किरा त अझै जिम्दैछ है,
3 दिन बाँधेर राख्छ नि जिउँदै रहेछ, ज्यादा रहेछ यार यो किरा।
मर्दैन नि हत्तपट्ट।
त्यो कैँची ल्याउ त, यसलाई आज चाहिँ फ्री गरिदिउँ अब।
छोडिदियो।
बाचिस मर्दै भच्चै पारो भन्दा पारिहाल्यो नि।
कति फन्को बाँधेर रहेछ त
3 ठाउँ 4 ठाउँ बाँधेछ अनि
ऐ मासला झन् छोड्न लागिरहेको छु, छोड्ने बेला मलाई टोक्यो भने त मार्छु है मैले यसलाई।
जीवनदान दिन लाग्दाखेरि अट्याक हान्ने नि।
त्यसलाई नि।
भनेर पाल्तु बनाएको नि त यसलाई, टोक्ने होइन है। र बल्छी टोकेको ए लाम टोकेको सक्छ त यसले। अनि यसलाई कहाँ मैले ढुङ्गामै छोडिदिउँ कि हिलोमा लगाएर छोडिदिउँ कि यहीँ छोडिदिउँ?
ढुङ्गामा ढुङ्गामा ढुङ्गामा
यहाँ त खाइदिन्छ होइन। अब ढुङ्गा त कहाँ हो, तल मात्रै छ फेरि।
यहाँ छोडिदिउँ है हामीले चाहिँ, त्यो किरा बाँचोस् भनेर, बाँच्छ कि मर्छ चाहिँ थाहा छैन। ल यो अन्तिम रड, यसपालि माछा परेन, त्यही जलकपुर र त्यो मात्रै भयो। अब यो गरेर चाहिँ हामी खानसाना खाएर प्याकिङ सुरु गर्छौँ, हेर्दै गर्नुहोला, स्टे ट्युन है।
चुडे खाँदै यो त
हो र, हो रहेछ यार, भनेपछि यसको चाहिँ खाएर लगेछ फेरि।
कहाँ खाएर लान्छ,
अनि कसरी चुड्यो त्यो? बल्छी छ त? बल्छी छैन नि, बल्छी पनि छैन, धागो पनि छैन। ल
काटिदिउँ।
चुडाइदिएछ यो चाहिँ।
बिहान बिहान आएर बेरेर चुडालिस्
कहाँ बेर्छ, मैले आएर स्वाट्ट तानेको फुत्त आयो क्या, हलुका थियो।
चलाएको।
अनि यसमा त कति हलुका रहेछ भन्दै हिँडेको मैले। ल यो रडको चाहिँ खोइ के हो, के गरेछ कि। सरी गाइज, यो चाहिँ हामीले गरेको फोहोरहरू चाहिँ अब सब जम्मा गरेर एकचोटि जलाइदिन्छौँ सबै। क्लिन इन्भाइरोमेन्ट भन्ने हिसाबले सबै यो चाहिँ अब पानीमा खोलामा फाल्नुभन्दा यता बालुवातिर फाल्नुभन्दा सबै टिपेर जलाउने प्रोसेसमा छौँ, हेर्दै गर्नुहोला। ल सबै बोतलहरू यिनीहरू फोहोरहरू चाहिँ जलाइदिँदैछौँ। आफूले गरेको फोहोरहरू आफै सफा गर्ने हिसाबले तपाईँहरू पनि कहीँ जानुभएको छ, आफूले गरेको फोहोरहरू छ भने चाहिँ डस्टबिन छ भने डस्टबिनमा हालिदिनु होला। यहाँ चाहिँ खोलाको किनार भएकोले डस्टबिनमा हाल्न मिलेन, त्यही भएर छेउछाउमा बाँधेर राख्न पनि बाढीमा लगिहाल्छ, त्योभन्दा बरु जलाइदिनु नै बेस्ट होला भनेर हामीले चाहिँ जलाइदियौँ है। यो त प्याजको छिल्का हो, डिकम्पोस्ट हुन्छ। अब अरू त के नै छ र, यिनीहरू चाहिँ प्याक गरेर माथि एउटा पसललाई दिइराख्ने हो। यिनीहरू चाहिँ जलाइ नै दिउँ। ल यो बियरको बोतल चाहिँ हामीले खाएको होइन, यो सायद पहिल्यैदेखि माथि आएको थियो होला, यो त जलाएर चल्दैन।
अब आजको लागि भ्लग चाहिँ यति नै है। अब भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो सामानहरू सबै हामीले प्याक गरिसक्यौँ, किनभने पानी एकदम डेन्जर पर्ला जस्तो गरिसक्यो। यहाँ पानीको छिट्टाले हानेको कारणले डाङडुङ डाङडुङ गरेर छिटो छिटो गऱ्यौँ। अनि यो चाहिँ यत्तिकै छोडिदिन लागेको। यहाँ चाहिँ अब पछि फेरि क्याम्पिङ गर्ने मान्छेहरू आइराख्नुहुन्छ, त्यो कारणले यहाँ युज हुन्छ भन्ने हिसाबले राखिदिएको यत्तिकै। यहाँ दाउराहरू छ, यो दाउराहरू सबै हामीले युज नगरेको दाउरा हो है। यिनीहरू दाउराहरू छ। अनि बाँस चाहिँ हामीले टेन्टको त्यो माथिको पाल अडाउनलाई गरेका थियौँ। अब यो पाल अडाएर हामीले यत्तिकै यो छोडिदिनु लागेको छौँ। यो पनि सफा गरिदिनु पऱ्यो अलिकति भनेर चाहिँ ट्याक्क। यहाँ एक्स्ट्रा दाउरा पनि छ। यहाँ कोही मान्छे आउनुभयो भने यहाँ खेल्नुहुन्छ होला। आजलाई चाहिँ यति। अब हामीलाई चाहिँ यहाँ पानीले रुजाउला जस्तो लागेर अनि छिटो छिटो प्याक गरेको। अब यो मेरो भागमा परेको छ म्याट ब्यागहरू, यता सिलिङ ब्यागहरू के के। दुईजना दाजुभाइ चाहिँ उता पुगेर गइसके। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसपालि पनि त्यस्तै भयो है, माछा त लागेको तर थाहा नपाएको कारणले गर्दा रड पनि गयो, सुनकोसीलाई नै चढाउनु पर्यो। त्यही भएर खासै निराश त छैन म, तर माछा त्यो कुन माछाले ताने हो त्यो माछा तान्न पाइनँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति निराशा चाहिँ छ, किनभने केयरलेस गरियो, त्यही नै हो। र धन्यवाद। अब तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला।